हेलो हेलो, गुड मर्निङ है, गुड मर्निङ। हामी त 4:30मा उठिसकेको छ है। रतन काका, अक्षय कुमार जेठबा, म चाहिँ सँगै सुते हो, नत्र हामी चाहिँ छ छजना ग्रुपसँगै सुतिरहेको थियो। यता चाहिँ बाहरू हुनुहुन्छ मर्निङमा, यता चाहिँ माइला बा अनि यता बा बलिन दाजु, यता तिनजना सुत्नुभयो, नत्र हामी सँगै सुतेको थियो छजना। आज मात्र छुटिनु पऱ्यो हो, अरू सबै अब बिस्तारै उठ्दैछ है। आज अब पोखराको भ्रमण, बिन्दबासिनी मन्दिर, बाराही मन्दिर अनि माथि शिव भएको ठाउँ जुन अहिले नयाँ स्ट्याचु छ त्यहाँ जान्छौँ, डुङ्गासुङ्गा चढ्छौँ हामी। उसमा चाहिँ बाराहीमा चाहिँ सिधै घरतिर आउँछौँ अनि है त हजुर। यो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। र न घाँटी सुक्यो भने कस्तो ल त हजुर, धन्यवाद, बाई। यो मर्निङमा चाहिँ चट्ट लाएर होटल बाहिरको भ्यू है गाइस। यो चाहिँ अलि चाहिँ उज्यालो बिस्तारै बिस्तारै हुँदैछ है गाइस। ल हेर्नुहोस् कस्तो गजबको। फुपूहरू त बाहिर गएर पनि आउँदै हुनुहुन्छ रहेछ हौ तल हौ। पुन्टी फुपूहरू चाहिँ तल कहाँ पुगेर आउनुभएको नि बिचरा उहाँहरू चाहिँ। ल अब हामी मन्दिरतर्फ जान्छौँ ब्रेकफास्ट गरेपछि है त गाइस। ल सिन देख्नुभयो नि बिहान बिहान मर्निङ टाइमको पोखराको यहाँ छ है। ऊ पनि मुस्ताङ मान्छे पुऱ्याएर अनि यहाँ पोखरा आएपछि यहीँ सँगै बसेको हामीसँगै। तपाईँहरूको सुताइ राम्रो भयो? ल ठिक छ ठिक छ। ल अब चाहिँ फेरि ब्रेकफास्ट खानको लागि सबैजना तल आउँदै हुनुहुन्छ, कोही आइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ है। यता ममले चाहिँ अब पानी ताप्दै हुनुहुन्छ, तातो पानी, चिसो छ नि त। अनि यता चाहिँ उहाँहरू चाहिँ सबभन्दा अगाडि आइसक्नुभयो। अब आउने क्रम जारी छ। अब मन्दिरतर्फ जान्छौँ हामी ब्रेकफास्ट गरिसकेपछि। अन्डा पौरोटी ल या ब्रेकफास्ट चिया है
3 दिनको यात्रामा सबैभन्दा मिठो यो प्राइम होटेलले खुवाउनु भयो, धन्यवाद यो होटेल सञ्चालकज्यूलाई।
हो। भनेपछि के के रहेछ भन्दाखेरि पौरोटीमा भित्र अम्लेट बनाएर दिनुभएको रहेछ, तरकारी पनि कस्तो राम्रो, स्याउ है।
अम्लेट पनि छ, तरकारी मिठो छ, दुई दुई पिस।
ल भेरी गुड, धेरै राम्रो धेरै राम्रो। सुमजुङ आमा र यहाँ भाउजू ब्रेकफास्ट खाँदै हुनुहुन्छ। अब सबैको भेट लिन्छु म। र यहाँ बलिन दाइ चाहिँ गफसप हुँदैछ। अर्को सबैजनाको चाहिँ यहाँ ब्रेकफास्टको पालो आएको छ है सबैजनाको। उहाँहरूको चाहिँ ब्रेकफास्ट आउनु बाँकी छ, उहाँहरूको चाहिँ आइसकेको छ यता आमाहरूको। ल ल अन्डा पोखरामा होटल प्राइम। ल खुसी हुनुहुन्छ सबैजना। ओके ओके हजुर, ए हस् हस् हस्, धन्यवाद हजुरलाई पनि। ओके हस् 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 हस्। ल होटल प्राइम है। अब हामी ब्रेकफास्टपछि निस्कन्छौँ। सबैले सामानहरू यसरी मुस्ताङमा जाडो हुन्छ भनेर कपडै कपडा बोकेर आउनु भयो अरे नि त। ल हेर्नु यहाँ सबैको ब्याग। अब होटलमा बस्ने आज सक्यो आजबाट। हेर्नुहोस् यहाँ ब्यागै ब्याग। ओहो ल अब म पनि ब्रेकफास्ट गर्छु होइन। अब सानो फुपू र सीता दिदीहरू चाहिँ केही सामान लिन जानुभएको थियो, अब एकछिनमा आउनुहुन्छ। अनि त्यहाँपछि हामी अब मन्दिरतिर जाने हो। घाँटी चाहिँ अलिकति बस्या बस्या जस्तो भएछ कि मलाई चाहिँ, केही छैन होइन हजुर। ल ठिकै छ, धन्यवाद। हामीलाई यो तीर्थयात्राको लागि एकदमै फुपूलाई आनन्दपुर महिला समूहका अध्यक्ष शान्तिकुमारी लामा फुपूलाई विशेष धन्यवाद। अब हामी त म्यानेजमेन्ट टिम भनौँ न, हुन त सबै आफन्त आफन्त छ, कसैले के गाह्रो नहोस् भन्ने हिसाबले हो। किन त मुक्तिनाथमा हिजोको दिनमा घटनाहरू घटेको छ नि त होइन, हाई लाग्ने लो लाग्ने केही नहोस् भन्ने हिसाबले मेडिकल इक्विपमेन्टसहित आफूले के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ आएको हुँ होइन। जे होस् यहाँ विश्व भिनाजु सन्ता काकाले पनि एकदमै हेल्प गर्नुभएको छ हामी म्यानेजमेन्ट टिममा। अनि अरू भने सबै यस्तै हो, यो ग्रुप अब मजाले ब्रेकफास्टको है त गाइस। ल ल अब चाहिँ म पनि ब्रेकफास्ट खान्छु है हजुर। ब्रेकफास्ट चट्ट लगाएर झोल खाउँ पहिला है। ल हजुर मिठो चाहिन्छ भाउजू, मिठो एकदम मिठो। यो ल हाम्रो यहाँको ओनर होइन हजुर, एकदमै राम्रो यहाँको चाहिँ हस्पिटालिटी है। ब्रेकफास्ट पनि सबैभन्दा राम्रो यहीँ पाइयो हामीले। धन्यवाद दाइ। अब कोही आफन्तहरू आउनुहुन्छ भने पक्कै पनि हामी रिकमेन्ड गर्नेछौँ यहाँको होटेललाई। यहाँको चाहिँ 13 नम्बर स्ट्रिट होटल प्राइम है, म डिस्क्रिप्सनमा राख्नेछु। हस् धन्यवाद दाइ। ल अब हामी होटलबाट निस्किसकेका छौँ होइन गाइज। सर र र र र पोखरा होटल एपिआई अरे।
अब त्यहाँ अघि र त्यहाँबाट निस्केर नि
ए अब नसक्ने मान्छेहरू चाहिँ त्यहाँ माथिसम्म यसमा गाडीमा लगिदिन्छ र हामी चाहिँ यसमा हो। ल अब सामानहरू प्याकिङ हुँदैछ, प्याकिङ पनि व्यवस्थित राम्रो गर्छ उहाँहरूले, पुरा तिरपाल माथि राखेर सिधै सिध भएछ है। ओहो नि, यो पनि होटल राम्रो रहेछ। ल फुपूहरूलाई जे होस् रमाइलो भइरहेछ फुपू, दिदीहरूलाई।
रमाइलो भइरहेछ।
ए हस्, thank you. ल सबैजनालाई धन्यवाद, हाम्रो फुपूहरूलाई धन्यवाद, सबैजना मिलेर रमाइलो भएको छ। अब हामी मन्दिरतिर जान्छौँ, बिन्दबासीतिर पहिला, त्यहीँ भेटौँला ल गाइज। पनि मर्निङ टाइममा पोखराको हिमालको दृश्य। अहिले पनि हामी बिन्दबासिनी मन्दिर जाँदैछौँ, पुग्न पुग्न लाग्यो अब हामी। ल अब मन्दिरको दृश्य, मन्दिर भएको ठाउँमा जाँदाखेरि ट्याक्क हामीले ल हेर्नुहोस् बिन्दबासिनी मन्दिर जाने बाटो। अब फाइनली हामी झर्दैछौँ है गाइस, सबैजना झर्दै हुनुहुन्छ। ल अब ल ल ल ल ल ल ल यहाँ चाहिँ उहाँहरूलाई टक्क लगाएर मन्दिर सर गाइस। अब यहाँको नयाँ नौलो कुरा, 70 वर्ष कटेकोहरूलाई चाहिँ पैसा नपर्ने लिफ्टको व्यवस्था रहेछ माथि जानलाई। र 70 नकटे पनि यदि जान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ शुल्क 50 लाग्ने रहेछ है यता। ल गाइस लिफ्ट चढ्ने ठाउँ चाहिँ है। ल नयाँ सिस्टम है गाइस यो चाहिँ। अब भिडियो सिडियो खिच्ने मिल्ने नमिल्ने मैले खिच्दिएँ। ठाउँको अवस्था चाहिँ यहाँबाट लिफ्टबाट जाने है गाइस यो चाहिँ यसरी नसक्नेहरूको लागि है गाइस यो चाहिँ। यहाँ चाहिँ कस्तो सुविधा रहेछ भन्दा 70 गढेकोहरूलाई चाहिँ निःशुल्क, अनि यसरी नाम चाहिँ टिपाउनु पर्ने रहेछ। एकदमै राम्रो व्यवस्था गर्नुभएको छ क्या।
पठाइदिनु आमा हौ बाबुसँग जाऊ।
ल माथि चाहिँ भाइ जाँदै हुनुहुन्छ, भाइ राम्रोसँग पुऱ्याइदियो है। ल दुईजना उहाँहरू चाहिँ अब यसो मन्दिरलाई हुन्छ भन्ने हिसाबले पनि लिफ्ट चढ्नुभयो, नयाँ अनुभव पनि चढेर जाँदैछु है। जताबाट नि बाटो छ कि यहाँ चाहिँ। काका र म चाहिँ यसो मिलाउँदै गर्दाखेरि हामी दुईजना यहाँ छौँ। काका र म चाहिँ फाइनली मन्दिर आइपुगेँ। सर्टकट रहेछ, लाइन पनि छ हाम्रो बारको, सट्ट लाइनमा हुनुहुन्छ बार। यस्तो छ है लाइनको अवस्था चाहिँ। यो चाहिँ सारङकोट हो है। अब सारङकोट चाहिँ हामी जाँदिनँ, हामी यहाँ पछि चाहिँ अब तालभरे जान्छौँ। ल हेर्नु होला, अहिले भने हिमालको राम्रो फोटो खिच्ने मौका पाएँ यहाँबाट, गाडीबाट भन्दा पनि। तलबाट लिफ्टमा आउनु भयो भने ठ्याक्कै यहाँ आइपुग्छ। अनि यहाँ चाहिँ मन्दिर दर्शन गर्न सजिलो रहेछ। जम्मा 50, आउन जान 25 25। सो अब चाहिँ टक्क लाएर यहाँको भ्यू टावर चढ्दैछु है। बिन्दबासिनी मन्दिरको भ्यू टावर भन्नु पऱ्यो यसलाई। यो पहिला थिएन, अहिले चाहिँ रहेछ। ठ्याक्क लाएर हेर्नुहोस्, र र र र ल मजाको सिन छ नि त, दामी मन्दिर पनि यता है। ल गजब, म चाहिँ तपाईँको झन्डै 20 वर्षपछि आइपुगेँ यो ठाउँमा। लाइनमा हुनुहुन्छ यहाँ है, सबैजना दर्शनको लागि लाइन हुनुहुन्छ। ए ल हाम्रो ग्याङहरू अहिले चाहिँ श्री सीताराम भाटामा आएको छौँ। यहाँ केही लेखिएको छैन फोटो नखिच्नु भनेर, तर मैले खिचिदिएँ। कति राम्रो, आहा। प्रार्थना हजुरहरूलाई, प्रार्थना हजुरलाई पनि हो र। ल सरी, यो चाहिँ कलशसहित, डमरुसहित, त्रिशूलसहित है। यो चाहिँ शिव मन्दिर पनि छ है बिन्दवासिनीमा। शिवजीको नन्दीज्यू पनि हुनुहुन्छ यहाँ है। अब म भित्र प्रवेश गराउँछु है, हेर्नुहोस् है त। सर र है, भित्र चाहिँ यहाँ बिहे गराउने हरेक के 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 हुने रहेछ है। सर र यहाँ के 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 प्रोग्रामहरू हुने रहेछ यहाँ ठाउँमा चाहिँ है गाइस। यस्तो छ, मैले सोधेरै खिचेको है यो चाहिँ। ल भित्र छ है, सबैजनाले दर्शन गर्न मिल्ने यसरी शिव पनि दर्शन गर्न सक्नुहुन्छ यहाँले पनि। यहाँ चाहिँ हाम्रो गुरुबा एकदमै राम्रो हुनुहुँदैछ। अब भित्र दर्शन गर्ने ठाउँ यहाँ पनि छ है। प्रशस्त बलि, गणेश, हनुमान, मार्कण्डेय, विभीषण अनि प्रहलाद, कृपाचार्य, परशुराम, भैरव, गणेश, शिव, केतु, राहु, शनि, शुक्र, सूर्य, गुरु, बुध, मङ्गल, चन्द्र सबैको दर्शन भयो। आनन्दै।
बिस्तारै घुमाउनुहोस्। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। नमः सहस्रमूर्ते सहस्रपादाक्षिशिरोर्वावे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटिकधारिणे नमः। शुभं भवतु कल्याणं मार्गे सुखसम्पदा कर्मणा सातिरूपतं दीपज्योति नमस्ते। यता नवग्रहतिर देखाउनु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुदेव वीक्षितो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। बिन्दवासिनी माताले। ओम देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातरके कोकिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यहाँ गणेश उहाँलाई देखाउँ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभा अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नेक्स्ट भगवान्लाई तपाईँ दिनु। ओम पापहं पापकर्माहं पापन्मामं सम्भवं शरणादेव सर्वपापभवः। आफूले प्राप्त। ओम जगजक्षुरदेव हितं रदास्यं न सदा मे शरदा सदात्तम्। ल भाइ।
धन्यवाद बाजे। ल मजाले पूजा भयो है हजुर, एकदम राम्रोसँग पूजा गरिदिनुहुन्छ गुरुबाले। यो चाहिँ तीर्थयात्रीको नाममा पनि बत्ती बालेको छु अनि घर परिवारको नाममा पनि भनौँ न होइन। त्यस बिन्दवासिनीमा मजाले पूजा आजा गर्न पाइयो। ल अहिलेलाई बिदा हुन चाहे, अब सिधै लेक साइडमा भेटौँला हामी। सो फाइनली यहाँ बिन्दवासिनी भएको भित्र मन्दिरमा जति पनि ठाउँ छ त्यहाँ पूजा राम्रोसँग गऱ्यो। सब ठाउँको टिका पनि छ, प्रसाद पनि छ है त गाइस। ल ल त यही हो मेन। अब सिधै लेक साइड बाबाई। यो यसलाई पापा चियो भए पनि हामीले चाहिँ दान दिए है राधिका दिदी र मैले चाहिँ उहाँहरू सबैलाई। सो गाइस फाइनली हामी चाहिँ लेक साइड पार्किङमा आइपुग्यो होइन। अब पार्किङमा गाडी हाल्नुहुन्छ, पार्किङ चाहिँ यो गाडी हाम्रो भइहाल्यो, हाम्रोभन्दा अगाडि ठुलो बस छ, पार्किङ यही हो। बोट चढेको जम्मा सातजना हुन्छ अरे एउटा बोटमा, 100 रुपियाँ पर्ने रहेछ। ए पार्किङ यही हो है त गाइस। आर्मी ब्यारेकबाट राइट हानेर भित्र छिर्नुपर्ने रहेछ है यहाँ पार्किङ आउन चाहिँ। टिकट काउन्टरमा छ है।
जाने बुवाहरू ज्याकेट लाउँदै
ल टिकट पनि काटिसकेको छ है, ठ्याक्कै 2800। टिकट वितरण गर्ने ठाउँ यसरी चट्ट अनिवार्य छ है ज्याकेट लाउनु पर्ने चाहिँ। स्विमिङ खेल्न खतरा आउँछ भने पनि पाएन, म पनि स्विमिङ खेल्न त खतरा आउँछ नि 4 फिटमा मजाक। ल आउनु होला आउनु होला है, ज्याकेट स्याकेट लगाएर रेडी भइसक्यो। हामी 700 जना ग्रुप बनाउँदै भित्र प्रवेश गराउनेछौँ। ज्याकेट लगाएर सबैजना यता कुनामा बस्नुहोस् है, यता कुनामा बस्नुहोस् है, ज्याकेट लगाएर सबै यता कुनामा बनाउनुहोस् है, सबैजना ल ज्याकेट लाउँदै यता कुनामा बस्नु।
यहाँ फुकाउने छ क्या अरे?
यो दुईटामा छ छ भयो। भिडियो सुट गर्दै हुनुहुन्छ बुझ्यौँ। Thank you. सबैजना सर आउँदै हुनुहुन्छ है। ल ल ल ल, यहाँ अर्को ग्रुप गाइज र हामीलाई यहाँ साथ दिँदै हुनुहुन्छ उहाँ दाइ। र अब भ्यू चाहिँ यस्तो छ है यहाँ लेक साइडको। ल बाह्रको ग्याङ यता छ, यता है, अनि म यता छु। ल यता आमाहरू छ। है गाइज मन्दिर मन्दिर, ल मन्दिर, अब मन्दिरमा ओर्लाउँछौँ हामी। ल गाइज के होला है गाइज,
कोर्टमा ठोकाइ गर्न सन्तोष लाग्दैन, थलाएर लानुपर्ने कि ठोकाउनु ल्याउनु पर्ने?
कुरो हो। यता पनि ठोक्यो। पुग्यो डेस्टिनेसनमा, एक राउन्ड घुमाउनु हुन्छ रहेछ है बाराईमा चाहिँ। सर र र र र ल है माछा पुछ्रे तलमा है गाइज, गरिदिनुहोस्। ल है दामी भ्यू। ल गाइज अब ज्याकेट राख्नु ठाउँ यतै छ होइन गाइज, सट्टा लाएर ज्याकेट यतै राख्ने हो है। तेरो कसरी खिच्ने? दर्शन गर्ने ठाउँ मन्दिर यता बन्दैछ है। ल अब हामी सबैजना दर्शन गर्नु जान्छौँ भित्र। यस्तो प्याक छ भित्र चाहिँ यहाँ। आमामा ए सरी, यहाँ रुखमा हेर्नु न परेवा, रुखमा परेवा है गाइज। ल सब यो रुखमा चाहिँ परेवा परेवा हो। कत्रो कत्रो माछा है गाइज, हेर्नु न आमामामा। ल माछा हेर्ने ठाउँ तालबारेमा यही हो माछा हेर्ने ठाउँ चाहिँ सरर टलल टल्केको छ गाइज। हेपी बोट चाहिँ हो के अरे। अहिले आइपुग्यो फेरि अब तालबाराई दर्शन गरेर है गाइज। ल यहाँ बाहरू अब निस्किनुहुन्छ। ल बाहरू चट्ट तालबाराई गएर आउनुभयो है। रमाइलो भयो, रमाइलो भयो काका।
गजब।
ल
माताले हामी सबैको रक्षा गरोस्।
ओके हजुर ओके, हस् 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 हस्। यसरी हुन्छ चाहिँ गाइज यहाँनिर दामी पाराले। ल यो पिरोलो यसो खानु पऱ्यो आमाको हातबाट। ल आमा है, हस् आमा हस् हस् हस्। ल गाइज अब चटपटे खाँदैछु है, बुढी आमाले बनाउनु भएको चटपटे। ल यस्तो यस्तो चटपटे। सो गाइज अहिले चाहिँ भने हामी पुन्दीकोट आइसकेका छौँ है। सो बस पार्क चाहिँ यही हो।
बस राख्ने ठाउँ सबैजना ओर्लिँदै हुनुहुन्छ। अब सानो गाडी चाहिँ जानिदिने हुँदा भुजुङ अनि बाहरू चाहिँ माथि गइसक्नु भएको छ है, विश्वविनाथ चाहिँ। अब हामी माथि भेटौँला, कोही सकेन भने अब भुजुङलाई बोलाएर भयो भने लैजानु पऱ्यो नि होइन हजुर। ल अब माथि भेटौँ है गाइस। आउनुहोस् है, आउनुहोस् पुन्दीकोट जानलाई। ल ल आउनुहोस् आउनुहोस् बिस्तारी।
बाई बाई, पुन्दीकोट आइपुग्यो।
ल बाई बाई। यो जिउ दुख्ने
कसैलाई ढाड कम्मर दुख्छ, घुँडा दुख्छ, युरिक एसिड, बाथ, नसाको लागि अति राम्रो हुन्छ। ल हेर्नुहोस्, 108 जडीबुटीको तेल, मालिस तेल हेर्नुहोस्। ल हेर्नुहोस् है, मालिस तेल, भाइरल मालिस तेल हेर्नुहोस्।
बिचबिचमा चाहिँ यस्तो पसलहरू छ है हजुर। उकालोमा बस पार्कबाट चाहिँ केही मिनट उकालो लाग्नुपर्ने हुन्छ। सानो गाडी मोटरसाइकलहरू चाहिँ जान पाइयो। फाइनली अहिले चाहिँ हामी माथि हाइटमा आइपुग्यो गाइस। पुम्दीकोटबाट देखिने दृश्य सारङकोट पनि देखिन्छ, फुल हिमाल। ल म चाहिँ माथितिर लाग्दैछु, उहाँहरू आउनुहुन्छ बिस्तारै। म चाहिँ हल्का भिडियो लिनुपर्ने भएर यहाँ माथितिर जाँदैछु। अब हेर्नु होला है त यहाँ कस्तो खतरा। ल हेर्नु होला। ल अहिले चाहिँ म ठ्याक्क लाएर हाइटमा आएको छु है। यस्तो दामी सिन है यो चाहिँ, बाबा यस्तो बबाल देख्ने कि हेर्नु न, सही हो। हिमालय हिमालय है। ओहो हो हो हो, हेर्नु न बबाल होइन त हजुर। ल सर अझ यता पनि छ, यता पनि जानुपर्ने हुन्छ। यहाँ पनि अहिले एकछिनपछि जानुपर्ने हुन्छ।
प्रचोदयात्। ॐ कालकालाय विद्महे कालातीताय धीमहि तन्नो कालभैरवः प्रचोदयात्। ॐ कालकालाय विद्महे कालातीताय धीमहि तन्नो कालभैरवः प्रचोदयात्। ॐ कालकाल।
अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ है, माथि यता माथि जान्छौँ। अब माथि गएर लिन्छौँ फेरि भिडियो। मड्काटी मड्काटी सर यस्तरी मड्काटी हेर्नुहोस्।
मटका चिया पिएर जानुहोस् है हजुरहरू पनि। पुम्दीकोटको भाइरल मटका चिया।
ल काकीहरू आउनुहुँदै हुन्छ, फुपूहरू सर माथि। फाइनली हामी गेटमा आइपुग्यो गाइस, गेटमा।
यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, तीर्थ नाम पनि सदा सदाका लागि यस पवित्र भूमिमा रहेका शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ। मन्दिर परिसरको मुख्य प्रवेश रहेका छौँ
फाइनली हामी माथि आइपुग्यो गाइस। अब एक राउन्ड गरौँ होइन, सबैजना आफ्नो तालमा घुमिरहेको छ कि अब यहाँ सक्छ नि त सबैजना भनेर।
दान तथा सहयोग गर्ने यहाँहरूले सदा सदाका लागि यस पवित्र भूमिमा रहेका शिलापत्रहरूमा आफ्ना आफ्ना परिवारजनका नाम स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
ल म चाहिँ अलिकति युट्युब भिडियोको लागि आफ्नै तालमा हिँड्दैछु। र अर्को भने हाम्रो एउटा कार्यक्रम छ यहाँ, हाम्रो गुरुजी र गुरुजीको भाइ सहचालकलाई अनि हाम्रो आदरणीय आनन्दपुर महिला समाजका अध्यक्ष शान्तिकुमारी लामा पोपोलाई हामी खादा लगाई सम्मान गर्नेछौँ।
दान तथा सहयोग गर्न चाहनुहुने भक्तजनहरू मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै दानपेटीका सहयोग रसिद तथा फुल पेको पनि व्यवस्था रहेको छ। यहाँहरू कुनै पनि माध्यमबाट यात्रा निर्माण कार्य सहभागी बन्न सक्नुहुने जानकारी गराउँदछौँ।
पोपोको कारणले गर्दा हामी 4 दिन यो तीर्थयात्रा भ्रमण गर्न सफल भएका छौँ।
ख्याल गर्छन् भोलि दर्शन गर्दै यस पवित्र भूमिमा उपस्थित हुने यात्रा निर्माण तथा सहयोग गर्नुहुने भक्तजनहरूको नामावली यस प्रकार रहेको छ।
धेरै धेरै धन्यवाद। र हाम्रो चालक दाजुभाइलाई चाहिँ किन भन्दाखेरि एकदमै सोझो पनि र उहाँहरू गाडी पनि एकदमै राम्रो चलाउने हुँदा उहाँहरूलाई चाहिँ हामी सम्मानस्वरूप केही रकम पनि दिने हाम्रो चाहिँ सल्लाह भएको छ त गाइस।
उत्तरी ढलान फन्डहरूको लागि विशेष रूपमा लिम्बू तथा लिम्बू 1010 र 9 छान 8बाट कुमार समाजको तर्फबाट निर्माण कार्यका लागि रु 1010।
यही हो, बाई।
सो अब एक राउन्ड गर्छु सर। एक राउन्ड गर्दाखेरि यहाँ एउटा नयाँ चिज देखेँ मैले। नयाँ चिज के भन्दा चारैतिर शिवलिङ्ग, सबै ठाउँमा चाहिँ यसरी शिवलिङ्ग हेर्न सक्नुहुनेछ यहाँहरूले। ल यहाँ गयो शिवजीको टिका। ल गाइस कस्तो छ त टिका? टिका लाउने भए त आउनुहोस् है हजुरहरू। फाइनली अब हामी तल ओर्लिँदैछौँ ट्याक्क लाएर। भइगयो दर्शन एकदम दामी, फोटो खिच्नलाई चाहिँ भयङ्कर दामी रहेछ। जे होस् दर्शन गर्न पनि मजा भयो। ल अब तलतिर पुग्छ हामी। अबको कार्यक्रम सुरु हाम्रो, अघि मैले भनेको कार्यक्रम अब सुरु हुन्छ है दाजु। यस्तो कार्यक्रम चाहिँ यहाँले पनि गर्नु होला है, मोटिभेट हुन्छ सुरक्षित यात्रा गर्नलाई। हामीले त उहाँहरूले राम्रो चलाएको भएर हामीले राम्रो भन्नु पऱ्यो नि, जे थियो त्यही होइन। कतिले त गाडङ गुडुङ होइन, पछाडि सिट उपार्ने रिसाउने हुन्छ नि, उहाँहरू त्यस्तो छैन, एकदम ज्ञानी। त्यही कारणले गर्दा यो कार्यक्रम हामीले राखेका हौँ, यहाँहरूले पनि राख्नु होला है। सुरक्षित यात्रा पनि हुनेछ, उहाँहरूलाई पनि एउटा मोटिभेट हुनेछ होइन दाजु। यो बाई। सो फाइनली हामी अर्को प्लेस आइपुग्यो, जुन पारीबाट देखेको थियो नि त्यो प्लेसमा आइपुग्यो। ल हेर्नुहोस् कुन देवता हो यहाँलाई थाहा होला नि होइन?
सबैजना यता छिर्नु ल, म यहाँबाट उता जान दिन्न कसलाई।
ल भन्नुहोस् कुन देवता हो यहाँहरूले गेस गर्नुहोस्। ल सुन्नुहोस् है गाइस, ल है हजुर। अब हाम्रो जुन यो तीर्थयात्रा थियो 4 दिने भ्रमण है, हाम्रो काठमाडौँ बौद्ध छ तिनचुले आनन्दपुरबाट चाहिँ
वरिपरि बस्नु, वरिपरि त्यहाँ ल यहीँबाट अगाडि बस्नुहुन्छ।
मुक्तिनाथसम्मको यात्रासम्म चाहिँ एकदमै सुरक्षित साथ जुन अहिले हामी पोखरा छौँ, यहाँ महादेव उसकोमा पुन्दी
आइहाल्स्
पुण्य महादेव
महादेवमा आइपुगेका छौँ।
पुम्तीकोट
र हामीलाई यो यात्रा एकदमै कार्यक्रम मिलाउनु हुने विशेष गरी हाम्रो
त्यसलाई दिएछ माग्नु नि।
उता आऊ।
आनन्दपुर महिला समाजका अध्यक्ष शान्ति कुमारी लामाज्यूलाई धन्यवाद। सबैले ताली बजाइदिनु होला। सबैले एकचोटि काका एकचोटि हानिदिनुहोस् हाम्रो ग्रुपहरूको।
भन्दै जाऊ न।
भन्दै जानु नि तपाईँ।
र यसै गरी अब अर्को उहाँलाई अझ अरू कुरामा साथ दिनुहुने हाम्रो बलिन्द्र दाईलाई पनि ताली बजाइदिनु होला। अब सबैजना, अरू त सबैजना हामी मिलेरै आएको छौँ होइन। अब अघि मैले भनिहालेँ एकदमै राम्रो सुरक्षित साथ हाम्रो उहाँ गुरुजीले चाहिँ गाडी चलाएर यहाँहरूलाई कस्तो लाग्यो उहाँको
राम्रो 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 राम्रो।
दाजुभाइ है, उहाँ दाजुभाइ आफ्नै दाजुभाइ हो। अब
अर्कोचोटि भेट गर्नु पाओस् होइन।
हाम्रो फुपूले चाहिँ खाता लगाइदिनु होला उहाँहरूलाई पहिला,
ल ल ल, तातोले भात खाऊ, समान गरिदिनु।
अलि यता देख्ने गरेर लगाइदिनुहोस्। काका छोड्नु, त्यसमा आउनुहोस्, त्यसमा आउनु काका, त्यसमा
है तपाईँको गरिदिनु भयो,
धन्यवाद।
ल सबैलाई धेरै।
ल्याइदिनु पाओस्, फेरि पनि आउनु पाओस्। तपाईँहरूको उसले गरेर हामी नै आउनु पाइयो है।
फुपूलाई तपाईँले हात दिनु है। ल हाम्रो फुपूलाई चाहिँ आफै तपाईँ आफै उहाँलाई दिनुहुन्छ, तपाईँ आफै लाउनुहोस् अब।
आफै लाउने
तपाईँलाई मेन खालि अब तपाईँहरूले सुन्नु है, सबैलाई अब कन्फ्युज होला होइन, सुन्नु न, सबैजनाले खुसीले 30 जना थियो, 100-100 रुपियाँ उठाएर 3000 भयो।
खिचौँ है।
3000मा हाम्रो ग्रुपकोबाट 3000 थपेर उहाँलाई 4, उहाँलाई 2000 हामीले दिएका छौँ। यो 100 100 के होइन, हामीले खुसीले है, फेरि यो सहयोग होइन, हाम्रो अब घुम्ने यात्रा भयो भने यहाँहरूलाई सम्झिन्छौँ।
तपाईँहरूबाट हामीमा केही नहोस् है।
ल होइन हजुर, ओके, ल धन्यवाद।
है बाबु। अनि विश्व ज्वाइँ, अनि त्यहाँबाट अनि हाम्रो सानो भाइ ज्वाइँ, अनि सबै भाइहरू हुनुहुन्छ, सबैजना धेरै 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 धन्यवाद मेरो तर्फबाट। खुसी लाग्यो यसरी आउनु पाउनु, धेरै खुसी लाग्यो मलाई। मलाई जस्तो खुसी तपाईँलाई लाग्यो। बलिने भाइलाई धेरै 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 धन्यवाद।
फुड ल्यान्ड एन्ड थकाली किचनमा चाहिँ खाना अर्डर गरेको छौँ। ठ्याक्कै यहाँनिर हो, धेरै टाढा छैन। मेन गेट यहाँ भइहाल्यो। माथि शिव स्ट्याचु, फ्रेस जुसहरू पनि बनाइन्छ यहाँ। सबैजनाले रिल्याक्स चिलमा हुनुहुन्छ यहाँ सबैजना। अब माथि जान्छु म। माथि हाम्रो दिदीहरू, फुपूहरू, काकीहरू, बज्यैहरू हुनुहुन्छ। यहाँको सबैभन्दा कान्छो म जस्तो छु, गुरुजीहरू बाहेक। यहाँ फुपूहरू अब सबैजना थकाइ मार्दै हुनुहुन्छ। सबैको निधार हेर्नु होला सबैभन्दा पहिला। यस्तो राम्रो देख्नु भएको छ सबैजना, हेर्नुहोस् त ल, गजबको। ल यहाँ सबैजना आफू आफू बिजी हुनुहुन्छ। ए अब खाना एकछिनमा खाइन्छ। यो थकाली किचनको चाहिँ टप, यता चाहिँ फुपूहरू हुनुहुन्छ सबैजना। अब माथि पनि छ है उहाँहरूको ठाउँ। अब चाहिँ माथि जान्छु म, खाना पाकिन्जेलसम्म यसो घुमौँ फिरौँ, के गर्ने त अब। हजुर म माथि गएर आइहाल्छु है बा, पर्खनु है। ल माथि रिल्याक्स चिल गर्नु रहेछ। हेर्नुहोस् ल, सस्तो पनि छ यहाँ खाना, त्यति महँगो छैन गाइस। 350 चिकन हो, 400 ढिँडो चिकन चाहिँ, भेज 280। ल ए अब यहाँबाट चट्ट हामी बिचमा खाजा खान्छौँ मलिकीतिर, सिधै घरमा आज। ल है त हजुरहरू। ए यसरी आउने पुन्दीकोट पोखरा, गाडी चाहिँ उता तल राख्ने हो है त हजुरहरू। ल बाई। खानासाना खाएर चाहिँ हामी निस्के। खाना चाहिँ मिठो रहेछ है। पुन्दीकोटको जुन शिव स्ट्याचु भएको ठाउँमा यहाँहरूलाई थकाली होटेलको नम्बर चाहियो भने म यहाँ राखिदिन्छु है त हजुरहरूलाई। ल अब हामी तल भेट्छौँ, अनि सिधै अब कतातिर हुन्छ, मलेकीतिर हुन्छ कहाँ हुन्छ त्यहाँ खाजा खान्छौँ, अनि काठमाडौँ हाम्रो आफ्नो स्थानमा पुग्नेछौँ है त गाइस। बाई। ल bye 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 bye. So finally अहिले चाहिँ हामी माथि शिव डाँडाबाट चाहिँ पोखराको 3:30मा हिँडेको हामी खानपिन कार्यक्रम गरेर है, अलिक टाइम लाग्यो त्यहाँ लाग्नु चाहिँ। ठ्याक्क अहिले कुरिन्टार आइपुग्दा 5:44 भनेपछि कति भयो यहाँहरूले अनुमान गर्नु होला। पेट्रोल पनि हाल्दैछ। त्यहाँबाट एकैचोटि ब्रेक यहाँ थियो। अब सबैजना बाथरुम जाँदै हुनुहुन्छ, अनि अब खाजा पनि खानुपर्छ एक लट, अहिले त होइन, केही समयपछि। सुन्तला किन्ने भन्नुहुन्थ्यो, अब सुन्तला पनि किनौँला। त्यही हो हजुर, ठिक छ। सबैजना खुसी हुनुहुन्छ होइन, रमाइलो भइरहेछ। मेन कुरा भने कतिलाई भमिट गर्ने पनि एउटा समस्या थियो होइन, त्यसको दबाई चाहिँ यहाँहरूलाई म साँच्ची दबाई भन्ने बित्तिकै दबाई सम्बन्धी जानकारी दिन चाहेँ। लङ टुर यदि जाँदै हुनुहुन्छ र एकदम भमिट गर्दा समस्या पनि कोही हुनुहुन्छ भने यहाँहरूले कुन दबाई लिँदा हुन्छ भने डेभोमिन भन्ने पनि पाइन्छ, तर त्योभन्दा पनि एभोमिन भन्ने चाहिँ लिनुहोस् होइन। एभोमिन चाहिँ अलि कालो कालो हुन्छ पत्ता चाहिँ, डेभोमिन चाहिँ अलि येल्लो येल्लो हुन्छ। सो एभोमिनले चाहिँ एकदमै राम्रो गर्छ है, अलि निन्द्रा पनि लाग्छ। सो त्यही यहाँहरूलाई मैले टिप्स दिन चाहेँ। अनि अब यदि लेक लाग्ने ठाउँतिर जाँदै हुनुहुन्छ भने त अब त्यही त हो नि होइन, यहाँहरूले त्यसको लागि लेक लाग्ने दबाई पनि लिन सक्नुहुनेछ होइन, अब त्यसले पनि फाइदा गर्छ भन्ने हुन्छ, त्यही हो। सो अब हामी यहाँ बाथरुम कार्यक्रमपछि निस्किन्छौँ है त गाइस, बाई। यही हो। आइपुग्यो गाइस मलेखु है, सबैजना ओर्लिँदै हुनुहुन्छ। अब यहाँ हामी अन्तिम खाना खाए पनि खाजा खाए पनि यहीँ खानेछौँ। र हामी चाहिँ यहाँ न्युपाने होटलमा चाहिँ माछा ओरिजिनल पाउँछ नि भन्ने हिसाबले यहाँ चाहिँ राम्रो माछा पाउँछ भन्ने हिसाबले हामी यहाँ आएका हौँ। हामीलाई चाहिँ यहाँ साथीभाइले पठाएको हो है। सो स्पेसल यहाँ चाहिँ अलिक प्योर माछा पाउँछ भन्ने हिसाबले आएको। ल हेर्नुहोस् भेराइटी, माछाको भेराइटी हेर्नुहोस् है, कुन माछा खाने तपाईँहरू? ल है हजुरहरू के के खानुहुन्छ खाउँ है हजुर। ल फ्रेस फ्रेस। हाम्रो बौद्ध काठमाडौँबाट कोही आउँदै हुनुहुन्छ भने न्युपाने होटलमा चाहिँ यहाँ आउनु सक्नुहुन्छ। ओनर उहाँ हुनुहुन्छ, मिलाएर पनि दिनुहुन्छ र यहाँको माछा चाहिँ प्योर छ अरे भन्नुहुन्छ है। ल उहाँ दिदी हुनुहुन्छ है। बोर्ड पनि म देखाउँछु यहाँहरूलाई, नम्बर पनि राख्छु। ल
आलुबारी पानी नखाने धोबी लुगा धोबीले धुनु नि धुनु नि आलुबारीको पानी चाहिँ खानु। धोबीले धुनु नि आलुबारीको पानी चाहिँ खानु।
के हो लास्ट?
हजुर के आयो लास्ट पनि थाहा छैन क्या हो हामीलाई चाहिँ।
के आयो?
सबैले गाउनु न। रबाट
रातो रानी फुले
कान्छीलाई घुमाउने काठमाडौँ सहर, ओके घुमाउने काठमाडौँ सहर।
गाउनै सक्दैन।
र र
मैले त लाएको छैन फेरि, सबैको टोल गरेछ, मैले त लाएको छैन। कतिको ताल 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 बत्तीको ताल।
रमाइलो रमाइलो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो रातो र चन्द्र सूर्य। अब गाह्रो पर्यो, गाह्रो पर्यो। यो सूर्य, यो सूर्य।
योबाट भने रबाट आयो। त्यो त अघि मैले गाइरहेको थिएँ त।
छ ओके ल
रेलगाडी दार्जिलिङ बजारमा घुम्दै आउँदा चिनाजाना भयो, दिल बस्यो कान्छीको नजरमा,
दार्जिलिङ रेलैमा म आएको कान्छीलाई भेट्न नबाट बाबाबाट। के हो है लास्टमा के हो? छ भने माया छ लगाइदेऊ, छैन भने माया लगाइदेऊ। छ भने माया छ लगाइदेऊ, छैन भने माया छ भने लगाइदेऊ। फाइनली हामी अन्ताक्षरी खेल्दा खेल्दा यहाँ धार्केमा आएर जाममा परेका छौँ है। हुन त अघि खोलिसक्यो भन्ने जानकारी आएको हुँदा हामीले यो बाटो नै आयो कन्टिन्यू, तर खुल्दैछ, अलिअलि खुल्दैछ। हेर्नुहोस् है गाइजु, खुल्दैछ। हेर्नु त हो जाम, हेर्नु न जाम। आमामामा ल हाम्रो चाहिँ गाडी यता छ फेरि हो, हाम्रो गाडी यता छ। अब हामी गाडीमा चढ्नुपर्ने हुनसक्छ, अलिअलि बढ्दैछ। अहिले पनि हामी जमल आइपुगेको छ, जमल काठमाडौँ। महाकाल गुरु रेम्बर्चे बाटोमा आइपुग्यो कुलमान घिसिङज्यूको घरनिर।
सो फाइनली हामी 4 दिन पश्चात आउँदा हामी जुन दिन निस्किनुभन्दा अगाडि यहाँ खनिरहेको थियो तिनचुली चोक पिच भएको दृश्य। हाम्रो यही कामना छ यो पिचमा दुर्घटना नहोस्, कुनै पनि नराम्रो खबरहरू सुन्नु नपरोस्। भगवान् मुक्तिनाथसँग यही प्रार्थना छ। यहाँहरूले देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 तिनचुले आनन्दपुर नागेश्वरसम्मको पिच बाटो। धेरै एक्सिडेन्ट हुने हाम्रो यही हो, यो लामो घर। Thank you. So finally हामी घर आइपुग्यो गाइस, घर आइपुग्यो। ल हेर्नुहोस् सरर घर आइपुग्यो। बाटो चाहिँ दामी भएको छ गाइस, दामी। सबैजना ओर्लिँदै हुनुहुन्छ। ल अब धेरै लामो बनाउँदिनँ, यतिकैमा बिदा हुन चाहन्छु। 4 दिन यात्रा राम्रो भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यो जिन्दा भन्छ, हामी जिन्दा भनेपछि बुझ्नुहुन्छ होला, उहाँलाई विशेष धन्यवाद। त्यस पश्चात हाम्रो शान्ति फुपूलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद है त। ल अब बिदा हुन चाहन्छु है दाजु। यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है दाजु। धन्यवाद। यो बाई।